सन्देशका उदयपुरका पत्रकार आदरणीय व्यक्तित्व बुद्धि चामलिङ, जो भोइस अफ नेपाल टिम सिजन 6 का फाइनलिस्ट हाम्रो प्रिय गायक रोशन राईज्यूलाई भोइस अफ नेपाल टिमको ट्रफी विजेताको लागि अत्यन्त खटिरहनु भएको छ। उहाँले उदयपुरबाट आर्थिक सङ्कलन गर्नुभएको छ यो भोटको लागि। उहाँ आउँदै हुनुहुन्छ। उहाँले यो भोटको लागि उहाँले कलेक्सन गर्नुभएका रकम पनि यस कार्यक्रममै सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो पछाडि म आदरणीय रोशन राईज्यूलाई अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रोशन राईज्यू आजको प्रमुख अतिथि। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि तथा द भोइस अफ नेपाल सिजन 6 का विनर भन्छौँ हामी रोशन राईज्यू, त्यस्तै सम्पूर्ण यो गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, शिक्षकज्यूहरू, त्यस्तै यो भोइस अफ नेपाल सिजन 6 का फाइनलिस्ट रोशन राईलाई जिताउन लागि पर्नुभएका हसन राईज्यू, मनिता राईज्यू, त्यस्तै अन्य साथीहरू, विशेष गरेर यो द भोइस अफ नेपाल सिजन 6 को यो सिजन 6 चलिरहँदाखेरि मैले यो टी सर्ट भेस्टमा त्यत्तिकै लाएर चाहिँ हिँडेको होइन कि यो मन मुटुमा द भोइस अफ सिजन 6 का डिप्लुङ जन्मेका रोशन राईको गीतले छोएर यो सहयोग अभियान उठाएको। विशेष गरेर मेरो भूमिका चाहिँ जब द भोइस अफ नेपाल सिजन 6 को यो गत हप्ता सेमिफाइनलभन्दा पहिलो हप्ता चलिरहेको थियो, त्यतिखेर द भोइस अफ नेपाल सिजन 6 का टप हाम्रो अहिले फाइनलिस्ट हुन्छ रोशन राई, अन्तिम बटममा हुन्थ्यो र त्यतिखेर हामी सबैको मुटु ढुकढुक भइरहेको थियो कि। तर मैले उदयपुरको ढाक्रे टेल छोडेर 2 घन्टा ढाकर बोकेर हाम्रो 4 दिन अभियान थियो, छोडेर आएर चाहिँ उहाँलाई 14,460ले बचाएको म गर्व गर्न चाहन्छु। त्यस पछाडि पनि मैले सेमी फाइनलको लागि उहाँलाई 1,11,920 पठाएको थिएँ, त्यसले पनि उहाँ सेकेन्ड टर्ममा सेभ हुनुहुन्छ। र आज उहाँलाई विशेष गरेर उदयपुर जिल्लामा बस्नुभएका सम्पूर्ण आमा बुवा दिदी बहिनी जो गीत सङ्गीतलाई मन पराउनुहुन्छ, नजिकबाट च्याउँछ र रोशन राईको गीतलाई मन पराउँछ र मलाई पनि चिन्छ, त्यो सहयोग रकम पठाउनु भएको छ, त्यो रकम पनि म दिनेछु। विशेष गरेर त्यो पैसामा, त्यो भोटमा चाहिँ रोशन राईज्यूको लागि उहाँहरूको रगत पसिना, उहाँको मेहनत माया स्नेह भरिएको रकम म हस्तान्तरण गर्छु। आज उहाँलाई म यो द भोइस अफ नेपाल सिजन 6 को फाइनल जित्नको लागि 1 लाख रुपियाँ हस्तान्तरण गर्छु, त्यो बाइक पनि हस्तान्तरण गर्छु। आज द भोइस अफ नेपाल सिजन 6 को फाइनलमा रोशन राई पुग्दै गर्दाखेरि रोशन राई सिङ्गल मात्रै पुगेको छैन, सम्पूर्ण हामी खोटाङ्गे पुगेका छौँ। हामी सबैको उहाँलाई जिताउनको लागि अभियान छ। चाहनुहुन्छ भने मैले अहिले उहाँलाई 1 लाख दिँदैछु, त्योभन्दा एक्स्ट्रा पनि 1 लाख दिन तयार छु। त्यसो भएकोले म जस्तै 100जना मान्छे निक्लिनुपर्छ। रोशन राई भोलि जित्दै गर्दा सम्पूर्ण हामीले जिते हुन्छ। अहिले रोशन राईज्यूलाई जिताउन तपाईँ हाम्रो सबैको दायित्व, कर्तव्य, दायित्व। अहिले उदयपुरमा जसरी मैले डोको बोकेर उहाँको लागि भोट मागेँ, जसरी अटो बोकेर मागेँ, तपाईँहरू सम्पूर्ण लाग्न तयार पर्नु पर्थ्यो, तर समय हामीसँग कम छ। त्यसो भए सम्पूर्ण रोशन राईलाई माया गर्नुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने व्यक्तिहरू 100जना होइन 150जना लाख लाख रुपियाँ दिन तयार हुनुपर्छ। त्यसमा म एकजना तयार छु, हसन राई तयार छ, मनिता राई तयार छ, धेरै तयार छन्, हामीसँग धेरै छ, तपाईँहरू पनि तयार हुनुहुन्छ। यो जित भनेको रोशन राईको मात्रै होइन, सम्पूर्ण खोटाङ राईको हो। र भोलि बाहिर कथन कसै कारण गरेर हार्दिउँ र हामी, तर हारिहाल्यो भने म मात्रै होइन, रोशन राई त सम्पूर्ण खोटाङ्गे हार्नेछ। यति हामी तयार हुने कि नहुने? यसको लागि म आज उहाँलाई यो उदयपुर जिल्लाको मानिसहरूले रगत पसिना भरेर उहाँहरूको मेहनत मायाले भरेको यो 1 लाख रुपियाँ हस्तान्तरण गरिदिन्छु। विशेष गरेर अध्यक्षज्यूलाई पनि म अगाडि आइदिनु हुन अर्थ गर्छु, लोकेन्द्र राईज्यूलाई। यो उदयपुरबाट हामीले यो अगाडि पनि भन्छ, यो 1 लाख रुपियाँ चाहिँ मैले रोशन राई र यहाँलाई हस्तान्तरण गरेँ। यहाँको जित सुनिश्चित होस्, म सुनिश्चित चाहन्छु। रोशन राई भनेको आफ्नोपन मात्रै भएर होइन, मन परेर मात्रै होइन, गीत सङ्गीतले भरिपूर्ण भोलि स्टेज चलाउने रोशन राई हो। उमेरले पनि सबैभन्दा यो सिजनको पाएको हो, त्यसो भएर रोशन राई जिताउँछ। यो स्टेज खाने रोशन राई हो। झम्के बुला कि हेर्नुभएको छ, अहिले केही गीतमा नाचिन्छ र यहाँलाई जितको शुभेच्छा म कामना गर्छु। अझै पनि म रबरलाई 1 लाख रुपियाँ प्लस दिने मैले बाचा गरेको छु, दिनेवाला छु। तपाईँहरू पनि तयार हुनुपर्छ, दिने कि नदिने? हस्, सम्पूर्ण खोटाङ्गेहरूलाई धन्यवाद। म उदयपुरे हो र पनि यहाँहरूको निम्ति यति खटाएको छु, तपाईँहरू पनि खट्न पर्दछ, पर्नुहुन्छ, गर्नुहुन्छ। हस्, मेरो कुरा राखेँ। धन्यवाद।
धन्यवाद बुद्धि चामलिङ राईज्यू, हिमपात दैनिक सन्देशका उदयपुरका पत्रकार। उहाँले अत्यन्त हाम्रो यो भोइस अफ नेपालका फाइनलिस्ट रोशन राईज्यूलाई विजेता गर्नको लागि उहाँको हातमा ट्रफी उचाल्नको लागि अत्यन्त खटिनु भएको छ। उहाँले अहिले भर्खरै 1 लाख रुपियाँ कलेक्सन गरेर जम्मा गरेर सहयोग रकम विभिन्न आमा बुवाहरूबाट सहयोगको रकम उहाँले हाम्रो प्रमुख अतिथिलाई हस्तान्तरण गरिसक्नु भएको छ गाउँपालिका अध्यक्षज्यूको बाहुलीबाट। हामी यो अत्यन्त राम्रो कामको लागि, अत्यन्त प्रेरणादायी कामको लागि बुद्धि चामलिङज्यूलाई हामी पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।